भन्दा अगाडि गएर हेर्दाखेरि आजभन्दा कैयौँ वर्ष अगाडि हाम्रो शास्त्र जीवित छ, हाम्रो चेतना र हाम्रो मानसपटल अझै पनि जीवित छ। यो शास्त्र यति बलवान, यो विज्ञानभन्दा पनि अगाडिको बलवान तत्त्व हो।
तपाईँ त ढोगी होइन, होइन? त्यसो भए
यस्तो छ, ढोङ्गी भन्ने विषयवस्तु कस्तो छ भन्नुहुन्छ भने चारित्रिक अस्तित्वमा जब एउटा भक्त आराध्यप्रतिको प्रेमभन्दा बाहिर गएर आफ्नो मानसपटलमा उब्जिएका कुराहरूलाई लिएर नतमस्तक भएर फरक ढङ्गले कुनै चरित्र देखाउँछ भने त्यो ढोङ्गी हो।
तपाईँमा चाहिँ अब कस्तो दैविक शक्ति छ, के देखाउन सक्नुहुन्छ? फेरि दर्शकदेखि भक्तजनले खोज्छन् नि त तपाईँको शक्ति पनि त।
यस्तो हुन्छ।
भन्नलाई त मैले पनि मसँग तान्त्रिक विद्या छ, म पनि धामी झाँक्रियो भनिदिउँला नि त भ्रम छर्न त, तपाईँले त देखाउनु पर्ने पनि हुन्छ।
हो, अवश्य अवश्य देखाइदिन सक्छु। यस्तो छ हजुर, यो जादुको कुरा गर्दै गर्दाखेरि यो कुनै समयमा आँखा छलेर चटक देखाउने कुरा होइन। यो बौद्धिक विषयवस्तुमा एउटा शून्यतासँग चाहिँ आफ्नो आराध्यसँग खेलेर शून्यतासँग हराएर चाहिँ प्रार्थना गरेर गर्ने कुराहरू हुन्। चमत्कारका विषयवस्तुमा बौलाका, धतुलाका, काम्ने होइन, वीर मसान लाई लगनी यस्ता भएका कुराहरू जस्ता पनि हटाइदिन सकिन्छ। र विधिको विधान र परि आयो भने तन्त्र विधामा केही फरक किसिमको सामर्थ्य चाहिँ अवश्य देखाउन सकिन्छ।
होइन, जस्तो सामाजिक सञ्जालमा पनि विभिन्न किसिमका धामी झाँक्रीहरूको भिडियो देखिन्छ क्या। कोही मन्त्र बाण हानेर कुखुरो ढालिदिन्छु भनेर छाती पिटेको देखिन्छ, कसैले हड्डी उडाएको जस्तो देखाइन्छ, कसैले मन्त्रले अन्डा फेरि नै घुमाएको देखिन्छ। रियालिटी हुन्छ? त्यस्तो शक्ति छ तपाईँमा?
यस्तो हो हजुर, वैदिक सनातनलाई सम्मान गरेर तन्त्रको वर्णन गर्दाखेरि हजुरले कुखुरा मार्ने मन्त्र फुकेर भन्नुभयो, विधिको विधान अनुसार कष्ट त्यस्तै किसिमको आइपरेको छ भने म पनि गरिदिन सक्छु अवश्य।
सक्नुहुन्छ? थोरै खुलाइदिनुहोस् न, तपाईँसँग के देखाउने कला छ, सामर्थ्य छ, शक्ति छ, दैविक शक्ति कस्तो प्राप्त गर्नु भएको छ?
यस्तो छ, अब अधिकांश मेरो भक्तहरूलाई मसँग सम्बन्धित व्यक्तिहरूलाई सोद्धा पनि हुन्छ, यहाँ हातबाट असेता फुकेर उडाइदिएर फेरि पछि ती असेता अगाडि ल्याइदिन पनि सक्छु मैले। दम्सीका काँडा विधिको विधान अनुसार, कष्ट व्यथा अनुसार, नभए विधान अनुसार त्यसै बासाको भाटालाई धनुषको आकार दिएर तन्काएर हाने जस्तो हुँदैन होइन। दम्सीका काँडा यहाँ लाइभ अब होइन, अवश्य
यो चाहिँ फेरि भ्रम छर्ने काम नगर्नुहोस् है, हामी फेरि पछि फलो गर्छौँ तपाईँसँग। त्यो ती दृश्यहरू हामी क्यामेरामा फेरि नेक्स्ट भिडियोमा कैद गर्न चाहन्छौँ नि फेरि।
अवश्य अवश्य यो सनातनको सम्मान गरेर आज यो प्रविधि र विकासलाई सम्मान गर्दै कसैको माझमा छरिँदै गर्दाखेरि झुटको खेती गरेर चाहिँ अगाडि जाने भक्त होइन म।
त्यो देखाउन सक्नुहुन्छ।
अवश्य देखाउन सक्छु, विधिको विधान अनुसार तान्त्रिक चरित्रमा कुनै एउटा सामर्थ्य छ भने देखाउन सक्छु,
अनि जस्तो तपाईँले एउटा शक्ति देखाउन सक्नुहुन्छ अरे भन्ने सुनेको थियो, जस्तो दुम्सीको काँडा यहाँ फालेर मसान घाटमा त्यही काँडा भेटाइदिन्छु भन्ने कुरा पनि थियो अरे, तपाईँले भन्नुहुन्थ्यो अरे, त्यो सक्नुहुन्छ? देखाउन सक्नुहुन्छ?
अवश्य सक्छु, किन नसक्नु। विधिको विधान अनुसार त्यो गरेर देखाउन सक्छु। यहाँबाट अगाडि उडाइदिएका दम्सीका काँडा कुनै ठाउँमा, कुनै मसान घाटमा, कुनै विधि अनुसार कुनै मसान घाटमा पुर्याइदिन सक्छु।
होइन, ढोगी भएर भ्रम गरेर हिँड्नुभन्दा काम गरेर खानु नि भन्ने आरोप आउन सक्छ। फेरि कसरी खण्डन गर्नुहुन्छ ती कमेन्टहरू, ती भनाइहरूलाई?
यस्तो छ, हजुरलाई एउटा कुरा भन्न चाहन्छु, एउटा कागतीमा जति रस छ त्यसलाई निचार्दा त्यति मात्रै आउँछ। नास्तिकता र धर्मभन्दा बाहिर गएर नास्तिकता अपनाएर कुनै व्यक्तिले यो धर्मलाई नै खण्डन गरेर मलाई कुनै नराम्रो संज्ञा दिन्छ भने त्यो मानसपटललाई पनि सद्बुद्धि आओस् भन्न चाहन्छु।
होइन, जस्तो हामी पनि एउटा आध्यात्मिक बाटोमा होइन अगाडि बढ्ने हो, सत्कर्ममा हिँड्ने हो। धर्म त अब एउटा आस्था हो, मानिन्छ, हामी पनि विरोधी होइनौँ, तर त्यो विश्वास कसरी दिलाउने भन्ने कुरा होला नि।
यस्तो छ हजुर, हाम्रो धर्मको यो चेतनशील अस्तित्व हाम्रो पिता पुर्खा थिए भन्ने एउटा विश्वास छ र चारित्रिक चेतनामा एउटा मनोपिण्डले कसैको सम्मेलनबाट एउटा मनुयोनि प्राप्ति गरेर एउटा मनुष्यले पिण्ड प्राप्ति गरेर परमात्माको एउटा चेतनशील अस्तित्व आत्माले चलायमान भएर यो प्रकृतिमा फरक फरक ढङ्गको विधा र अस्तित्व लिएर मनुष्य हिँडेको हुन्छ। तर कसैलाई ढोङ भन्दै गर्दा र यो अस्मिता, यो वास्तविक सनातनलाई ललकार्दै गर्दाखेरि हामीले योभन्दा अगाडि गएर सोच्नुपर्ने हुन्छ। किन भन्नुहुन्छ भने वेदत्व जुन चारित्रिक चेतनामा यो परमात्मासँग एउटा भयङ्कर ठुलो विकास, यो त यो धर्म भनेको त एउटा भयङ्कर ठुलो विज्ञान हो मेरो दृष्टिकोणमा।
होइन, त्यो वेदकै एउटा पाटो हो विज्ञान त।
विज्ञान अवश्य वेदको पाटो विज्ञान हो, तर यो विज्ञानभन्दा पनि महाभयङ्कर ठुलो विज्ञान र चेतनशील कानुन, धर्म र साम्राज्यवादको वास्तविक यो चेतनशील अस्तित्वको राजा भनेको त वास्तविक सनातन हो नि त।
नक्कली धामी झाँक्रीहरूले गर्दा तपाईँहरूलाई ढोगीमा चित्रण गरायो नि त पछिल्लो समय, ढोगी धामी झाँक्री छैनन् र नेपालमा?
अवश्य छन् हजुर, यो वास्तविक कटु सत्य हो। आजको युगमा मैले अघि पनि भनिसकेँ, एउटा भक्तले आफ्नो आराध्यसँग के प्राप्ति गर्यो अथवा तन्त्रिक विधाका कुरामा जति पनि धामी झाँक्रीहरू हुनुहुन्छ, कसले के प्राप्ति गर्यो र को कुन विधामा चलिरहेको छ, आफ्नो आराध्यको सामर्थ्य र भक्तको प्रेम र आराध्यको सामर्थ्य बिचको सङ्गमभन्दा माथि गएर जब मनुष्यले आफ्नो मानसपटलका कुराहरूलाई लिएर उच्छृङ्खल रूपहरू चेतनशील अस्तित्वलाई फरक ढङ्गले लिदिएर जान्छन्, तिनीहरूले अवश्य ढोङको परिचय दिएको छन्। यो म बाला सुन झाँक्री हुँ। तान्त्रिक विषयवस्तुका कुरामा हाम्रो सनातन र जति पनि अहिले साइन्सले एन्टिटिज भनेर मान्छ, कुनै न कुनै तत्त्व यो युनिभर्समा छ भन्छ नि त साइन्सले, अदृश्य तत्त्व छ भन्छ। हामी त्यही अदृश्य तत्त्वलाई सनातनको रूपमा फरक ढङ्गले चाहिँ लिएर एउटा सभ्यता, एउटा यो चेतनशील अस्तित्वको वास्तविक बौद्धिकतालाई अपनाएर अगाडि लिएर जान्छौँ। झाँक्री तत्त्व भनेको शून्य तत्त्व हो, जुन पञ्चतत्त्वमै छ। पञ्चतत्त्वमा लादिएर पञ्चतत्त्वलाई नै यसले बसमा लिएर केही कुरा गर्न सक्छ। चारित्रिक चेतनामा, सत्यको मार्गमा, धर्म र हाम्रो सभ्यताको लागि हरेक युगमा लड्न तयार हुने यात्रु भनेको चाहिँ झाँक्री हो। राजनीतिक परिवेशमा राजतन्त्रको कुरा गर्ने हो भने वैदिक चेतनशील अस्तित्व र हामी सनातनको कुरा गरेर आराध्य देव पशुपतिनाथको शरण परेर चाहिँ आफू वास्तविक अब्बल भक्त हौँ भनेर गर्व गर्न सक्छौँ भने, गर्व गर्न चाहन्छौँ भने चाहिँ हामीले राजका सिंहासनको अस्तित्वलाई सम्मान पनि गर्नुपर्ने हुन्छ। किन भन्नुहुन्छ भने परिवेश, चेतना र समय कालखण्ड अनुसार यो टुक्रिएको चाहिँ हजारवटा झिल्का भइरहेको चिजलाई एउटा दीर्पमा परिणत गरेर नेपाल भन्ने राज्य 2224 राज्यलाई चाहिँ एकीकरण गरेर नेपाल भन्ने
2224 राज्यलाई एकीकरण गरेर होइन, पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म त पुऱ्याएकै हो नि पृथ्वीनारायण शाहले।
पुरा के हो, अनि यो चेतनशील दीर्पमा परिणत गरेर आजसम्मको यो स्वर्णिम राज्यलाई एउटा गोर्खाली, वास्तविक गोर्खाली हो भन्ने राज्यलाई चाहिँ स्वाभिमानी राज्यलाई यो ठाउँसम्म ल्याइदिने एउटा राजकीय चेतनालाई हृदयबाट
धामी झाँक्री तपाईँ जस्तैदेखि ज्योतिष गुरुहरूले त अर्को 15 भित्रै राज संस्था फिर्किन्छ, राजा ज्ञानेन्द्रले शिरपेच लाउँछन् भनेर दाबी गरिरहेछन् नि।
पिण्ड अनुसार भक्ति मार्गले त्यो आराध्यले कुन किसिमको चाहिँ वरदान दिएर मतलब अथवा कुन किसिमको प्राप्ति गर्यो भक्तले र के बोल्दैछ ती कुरामा नजाऊँ। आराध्य पशुपतिनाथ र यो सनातनलाई नै सम्मान गरेर राज संस्थालाई पनि सम्मान गरेर भन्दछु, सम्भव छैन असार 15मा त्यति सजिलै सम्भव
होइन, जस्तो तपाईँ पनि एउटा बाहिरी आवरणमा हामी जस्तै एउटा सिम्पल मान्छे हो, भित्री रूपमा तपाईँसँग तान्त्रिक विद्या होला, दैविक शक्ति होला। बाहिरी आवरणले काङ्ग्रेस, एमाले, माओवादीका दलहरूको कार्यकर्ता हेरेर, राजावादीहरूको समूह मास हेरेर तपाईँले आउँदैनन् भन्नुभयो कि भित्री विद्या, तान्त्रिक विद्याले बताउँदैछ, बाला सुन झाँक्रीले बताउँदैछ असार 15सम्म राजा आउँदैनन् भनेर?
होइन। अवश्य बाला सुन झाँक्रीले नै हो। किन भन्नुहुन्छ भने भौतिकतामा राजनीतिक परिवेश खासै नजानेको मान्छे हो म। हाम्रो जुन राज्यको हिजो राजाको एउटा वास्तविक स्वर्णिम इतिहास छ त्यसको सम्मान गरेर बोल्दैछु र यो भक्ति मार्गमा मेरो आराध्यले मेरो मनको आँखाले जुन दृष्टिकोण देखाउँछ त्यो बोल्दैछु। मैले कसैलाई ललकारेर त्यो चाहिँ अकाट्य नराम्रै हो भन्न पनि खोज्या होइन, तर मेरो दृष्टिकोणमा मेरो वास्तविक चेतनशील अस्तित्वले भन्नुपर्दाखेरि त्यति सजिलै सम्भव छैन।
होइन, किन भने त ती ज्योतिष धामी झाँक्रीहरूले फिर्किन्छन्, 1 2 3 फिर्किन्छन्, कन्फर्म फिर्किन्छन् भनेर किन भने? खुलाइदिनुहोस् आज। भाइरल हुन खोजिरहेछन् तिनीहरू त्यसो भए।
बजारमा त 81 सालमै हुन्छ भनेर भनेको थिएँ नि, तर मैले आजसम्म यो समयमा आउँछन् भनेर भनेको त छैन नि हजुर, होइन र? किनभने अस्मिता र परिवेश यो धर्मले कुन बेला त्यो योग माया चाहन्छ त्यो चाहिँ महसुस चाहिँ पक्कै पनि म गर्न सक्छु।
भनेपछि राजाको ग्रह अहिले राम्रो छैन नि त्यसो भए।
ग्रहका विषयवस्तुका कुरा नगरौँ मैले।
होइन, ग्रह गोचरले पनि त हुन्छ होला नि त।
ग्रह गोचरका विषयवस्तुमा अहिले राजयोगमा राजकुलमा हरिष्टको वास छ। खासै त्यो सिंहासन जगाएर सिंहासनको चेतनालाई चाहिँ स्वर्णिम परिवर्तन लिएर आउन सक्ने सामर्थ्य अहिले त्यो कुलले बोक्न सकेको छैन।
भनेपछि त राजाको ग्रह कमजोर, नेपालका भ्रष्ट नेताहरूको ग्रह दशामा ग्रहहरू उच्च छन्। त्यसो भए यो त आरोपै आरोप छ गणतन्त्रवादी नेताहरूमाथि।
होइन, अब गणतन्त्रवादीका पनि कुरा गर्नुभयो हजुरले, कुनै परिवेशमा कसैको चाहिँ राम्रो कसैको नराम्रो भन्ने कुरा गर्नुभयो, त्यस्तो होइन। मैले व्यक्ति आफ्नो दृष्टिकोणमा व्यक्तिको कुनै हृदयबाट वर्णन गर्दैछु होइन र, तर त्यो अहिलेको अवस्थामा खासै शुभ समय छैन।
देख्नुभयो गणतन्त्रवादी दलहरूको मोर्चाबन्दी, देउबा प्रचण्ड ओलीको, राजावादीलाई जहाँ भेट्यो ती हान्छौँ भनेर अझ भोलि त खुसियाली मनाउने रे 40 वर्ष मुनिका 1 लाख युवा उतारेर भनेपछि के को खुसियाली मनाउँछ? नेपाली जनताहरू खुसी छन् पछिल्लो समय।
जब राज्यमा धर्म रहँदैन, जब धर्महीन छ समाज, त्यहाँ चाहिँ यस्ता उत्सवहरूले क्षणिक नसाको मात दिने युवाहरूलाई कराउन चिच्याउन सक्ने तिग्रे मुङ्ग्रेहरूलाई मजा दिन सक्छ होला। तर वास्तविक जबसम्म यो राज्यमा धर्म सनातनको सम्मान भएर हामी एकअर्कालाई जबसम्म चिन्दैनौँ, जबसम्म यो सभ्यताको सम्मान गर्दैनौँ, तबसम्म राज्य र यो मातृभूमिले शान्ति पाउँछ जस्तो मेरो दृष्टिकोण छ।
नेपाली नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। विशेष गरी कुराकानीको निम्ति हामीसँग हुनुहुन्छ बाला सुन झाँक्री, जुन तान्त्रिक विद्यालय आफैमा भरिभरा हुनुहुन्छ। उहाँसँग धर्म, संस्कृति, नेपालको पहिचान, आध्यात्मको विषयमा जोडिएर विशेष कुराकानी गर्छौँ भने नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा पनि कुराकानी गर्छौँ। पछिल्लो समय राजावादीहरूको राजालाई शिरपेच लगाउने, नारायणी हिटी छिराउने भन्ने एक किसिमको आन्दोलन छ भने अर्कोतर्फ गणतन्त्रवादी दलहरू राजावादीहरूसँग भिड्नको निम्ति एउटै मोर्चा बनाएर अघि बढेको दृश्य न्युजहरू पनि हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। गुरु, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय शम्भु हजुरलाई।
के छ, आराम हुनुहुन्छ?
एकदम कुशल। हजुरलाई कस्तो छ?
अब हामीलाई त ठिकै छ, पछिल्लो समय देश पनि एक हिसाबले रोइरहेछ। तपाईँ बाला सुन झाँक्री होइन?
हजुर,
हिरो हुने मान्छे कसरी झाँक्री बन्नुभयो? फेरि दर्शकहरूलाई खुल्दुली होला, यहीँबाट सुरुवात गरे।
यस्तो छ हजुर, हजुरको त्यो वर्णनको एकदम हृदयबाट सम्मान गर्दछु। चारित्रिक चेतनामा यो प्रकृतिभन्दा माथि गएर हेर्दाखेरि आध्यात्मिक मार्ग भनेको यस्तो सच्चिदानन्दको प्रेममय मार्ग हो। यहाँ हृदय पवित्र अथवा चेतनशील अस्तित्व, धार्मिक अस्तित्व पवित्र छ भने त्यहीँ सुन्दरता र त्यहीँ नै एउटा चाहिँ नायकको रूप मिन्छ भन्ने मेरो मान्यता छ। अर्को कुरा, यो अस्मिताले, यो धर्मले यो रूप, यो समय, कालखण्ड, परिस्थिति भन्दैन। यो परमात्माले एउटा सात्विक प्रेम ममाथि राखिदिएको छ र म एउटा पवित्र भक्तको रूपमा यो ईश्वरको भक्तिमा लीन छु। त्यसैमा
होइन, जस्तो अब विश्व एउटा विज्ञानले फड्को मारेको छ होइन, ग्रहदेखि उपग्रहमा जसरी हामी पूजा गर्छौँ त्यहाँ विभिन्न यानहरू पनि पुगिसके, रिसर्चको दुनियाँमा अगाडि बढिसक्यो विश्व। एउटा भन्ने चलन छ नि अहिलेको युगमा पनि धामी झाँक्री हुन्छ र फेरि कतिपय त हुनुहुन्छ पनि होइन, उहाँहरूले आफ्नो तन्त्र मन्त्र जुन युज गरिरहनु भएको छ, बिरामीहरूको सेवा पनि गरिरहनु भएको छ। तर तिनीहरूलाई धेरै दर्शकले ढोगी हो, यो हुँदैन भन्छ नि, कसरी खण्डन गर्नुहुन्छ ती भन्ने मान्छेहरूलाई?
यस्तो छ प्रभु, मेरो दृष्टिकोणमा आज 21औँ शताब्दीमा आएर यो साइन्स, यो टेक्नोलोजीसँग म अगाडि यसरी पारदर्शी भएर जाँदै गर्दाखेरि यो टेक्नोलोजीलाई, यो साइन्सलाई पनि म सम्मान गर्दछु। यो साइन्सभन्दा अगाडिका कुरा आज जसरी हजुरले चाहिँ कुनै युनिभर्समा अथवा कुनै अन्तरिक्ष यानहरू कुनै फरक विकास हुँदै गर्दाखेरि ग्रहहरूका कुराहरू चाहिँ रिसर्च गर्दै गर्दा विज्ञानले यो अहिलेको अवस्थामा चारित्रिक धर्मलाई यो ढोङको परिचय अथवा कुनै ढङ्गको वर्णन छ भन्ने कुरा गर्नुभयो। यो साइन्सभन्दा अगाडि गएर हेर्दाखेरि आजभन्दा कैयौँ वर्ष अगाडि हाम्रो शास्त्र जीवित छ, हाम्रो चेतना र हाम्रो मानसपटल अझै पनि जीवित छ। यो शास्त्र यति बलवान, यो विज्ञानभन्दा पनि अगाडिको बलवान तत्त्व हो।
तपाईँ त ढोगी होइन होइन त्यसो भए?
यस्तो छ, ढोङ्गी भन्ने विषयवस्तु कस्तो छ भन्नुहुन्छ भने चारित्रिक अस्तित्वमा जब एउटा भक्त आराध्यप्रतिको प्रेमभन्दा बाहिर गएर आफ्नो मानसपटलमा उब्जिएका कुराहरूलाई लिएर नतमस्तक भएर फरक ढङ्गले कुनै चरित्र देखाउँछ भने त्यो ढोङ्गी हो।
होइन, जस्तो हेर्दाखेरि अब सुन्दर हुनुहुन्छ, कुनै चलचित्रको नायकभन्दा एउटा सुन्दरता तपाईँमा कमी देखिँदैन होइन, हेर्दा हट्टाकट्टा पनि देखिनुहुन्छ। यो ढोगी भएर भ्रम गरेर हिँड्नुभन्दा काम गरेर खानु नि भन्ने आरोप आउन सक्छ। फेरि कसरी खण्डन गर्नुहुन्छ ती कमेन्टहरू, ती भनाइहरूलाई?
यस्तो छ, हजुरलाई एउटा कुरा भन्न चाहन्छु। एउटा कागतीमा जति रस छ त्यसलाई निचार्दा त्यति मात्रै आउँछ। नास्तिकता र धर्मभन्दा बाहिर गएर नास्तिकता अपनाएर कुनै व्यक्तिले यो धर्मलाई नै खण्डन गरेर मलाई कुनै नराम्रो संज्ञा दिन्छ भने त्यो मानसपटललाई पनि सद्बुद्धि आओस् भन्न चाहन्छु।
होइन, जस्तो हामी पनि एउटा आध्यात्मिक बाटोमा होइन अगाडि बढ्ने हो, सत्कर्ममा हिँड्ने हो। धर्म त अब एउटा आस्था हो, मानिन्छ, हामी पनि विरोधी होइनौँ, तर त्यो विश्वास कसरी दिलाउने भन्ने कुरा होला नि।
यस्तो छ हजुर, हाम्रो धर्मको यो चेतनशील अस्तित्व हाम्रो पिता पुर्खा थिए भन्ने एउटा विश्वास छ र चारित्रिक चेतनामा एउटा मनोपिण्डले कसैको सम्मेलनबाट एउटा मनुयोनि प्राप्ति गरेर एउटा मनुष्यले पिण्ड प्राप्ति गरेर परमात्माको एउटा चेतनशील अस्तित्व आत्माले चलायमान भएर यो प्रकृतिमा फरक फरक ढङ्गको विधा र अस्तित्व लिएर मनुष्य हिँडेको हुन्छ। तर कसैलाई ढोङ भन्दै गर्दा र यो अस्मिता, यो वास्तविक सनातनलाई ललकार्दै गर्दाखेरि हामीले योभन्दा अगाडि गएर सोच्नुपर्ने हुन्छ। किन भन्नुहुन्छ भने वेदत्व जुन चारित्रिक चेतनामा यो परमात्मासँग एउटा भयङ्कर ठुलो विकास, यो धर्म भनेको त एउटा भयङ्कर ठुलो विज्ञान हो मेरो दृष्टिकोणमा।
होइन, त्यो वेदकै एउटा पाटो हो विज्ञान त।
विज्ञान अवश्य वेदको पाटो विज्ञान हो, तर यो विज्ञानभन्दा पनि महाभयङ्कर ठुलो विज्ञान र चेतनशील कानुन, धर्म र साम्राज्यवादको वास्तविक यो चेतनशील अस्तित्वको राजा भनेको त वास्तविक सनातन हो नि त, होइन र? आजभन्दा केही वर्ष अगाडि गएर हेर्दाखेरि यहाँनिर 50 वर्ष पनि भइसकेको छैन होला नेपाल यति धेरै विकसित भएर यो डक्टरी हरेक हस्पिटलहरू बनेको। योभन्दा अगाडि यो हाम्रो चेतनशील अस्तित्व यो समाजलाई र यो प्रकृतिलाई बचाएर ल्याउने चिज भनेको वैदिक सनातन र वैदिक सनातनको तन्त्र र वैदिक कुराहरू वैद्यहरूबाट चाहिँ आजसम्म टिकेर आएको हो। हामी कसैलाई ललकार्दै गर्नुभन्दा अगाडि एकचोटि धर्ममा जिएर यो मातृभूमिलाई सम्मान गरेर चाहिँ यो अस्मिताको
जस्तो अब तपाईँ आफैमा एउटा धर्मको अनुयायी होइन, धर्मको पालना गर्ने एउटा तान्त्रिक विद्यालय भरिभराउ भएको व्यक्तित्व पनि हुनुहुन्छ। अझ साइन्सलाई पनि सम्मान गर्छु, कदर गर्छु, पहिला रलिने जाने हो, विज्ञानको युग हो, विकासको युग हो भन्दै गर्दा केही धामी झाँक्रीहरू, ती विशेष गरी पनि नक्कली धामी झाँक्रीहरूले गर्दा तपाईँहरूलाई ढोगीमा चित्रण गरायो नि त पछिल्लो समय। ढोगी धामी झाँक्री छैनन् र नेपालमा?
अवश्य छन् हजुर। यो वास्तविक कटु सत्य हो। आजको युगमा मैले अघि पनि भनिसकेँ, एउटा भक्तले आफ्नो आराध्यसँग के प्राप्ति गर्यो अथवा तन्त्रिक विधाका कुरामा जति पनि धामी झाँक्रीहरू हुनुहुन्छ, कसले के प्राप्ति गर्यो र को कुन विधामा चलिरहेको छ, आफ्नो आराध्यको सामर्थ्य र भक्तको प्रेम र आराध्यको सामर्थ्य बिचको सङ्गमभन्दा माथि गएर जब मनुष्यले आफ्नो मानसपटलका कुराहरूलाई लिएर उच्छृङ्खल रूपहरू चेतनशील अस्तित्वलाई फरक ढङ्गले लिदिएर जान्छन्, तिनीहरूले अवश्य ढोङको परिचय दिएको छन् यो राज्यमा।
तपाईँहरूलाई पनि एउटा ढोगीको तकमा भिराउने काम गरे तिनीहरूले, जसले झुटको खेती गरिरहेछ होइन।
अवश्य अवश्य
जस्तो अब विकासको युगमा दौडिँदैछ दुनियाँ, कता कता यो एउटा आफैमा शक्ति त आइरह होला तपाईँको होइन। यो गाली खाइ खाइ जुन यो तन्त्र मन्त्र लगाएर बिरामीको उपचार गर्नु कतै गलत बाटो रोजे कि भन् जस्तो लाग्दैन?
लाग्दैन हजुर, किनभने म यो वास्तविक सनातनको सम्मान गर्छु र यो आराध्य देव पशुपतिनाथको साम्राज्यमा यो भूमिलाई सम्मान गरेर आज यी कुरा गर्न पाउँदा एकदम गौरव ठान्दछु आफूलाई। किनभने जुन किसिमको मानसपटलले मान्छेले कसैलाई केही वर्णन गर्दैछन्, कुनै वातावरणमा लिएर जाँदैछन् भने ती वातावरणमा म हराउँदिनँ, किनभने म र मेरो आराध्यको प्रेम अनन्त छ। यो अनन्त यात्रामा हरेक सही यात्रुहरू भेटिन्छन् भन्ने, बटुवाहरू भेटिन्छन् भन्ने छैन। कसले के भन्छन्, कसले के भन्छन्, तर चारित्रिक अस्तित्वमा यो ईश्वरसँग लादिएर यो आफ्नो परमात्मासँग लीन भएर आफ्नो प्राणत्व रहेसम्म यस राज्यमा आफ्नो किसिमको यो संस्कार सभ्यतालाई बचाएर खुसीका साथ आजाद चेतनशील अस्तित्वलाई अँगालेर खुसीका साथ अगाडि बढ्न सक्छु म।
तर यो झाँक्री यो प्रकार टाइप पनि एउटा अचम्मको भयो क्या पछिल्लो समय। जस्तो तपाईँमा आफैमा एउटा सुन झाँक्री भनिएको छ, कुनै लट्टे झाँक्री भन्छन्, कुनै वन झाँक्री भन्छन्, कति हो कति, कुनै सेती देवी माता, दक्षिण काली माता, पाथीभारा माता, के के हो के के, यो के हो, यस्तो हुन्छ र?
अवश्य हुन्छ हजुर, अवश्य हुन्छ। मैले भने अघि पनि कसले के प्राप्ति गरेर के को वर्णन गर्दैछ भन्ने कुरामा भर पर्छन्। यो अहिले जसले जे जे नाम लिएर आफूलाई अगाडि बढाउँदै गर्दाखेरि ठिक छ, यो अस्मिताको सम्मान गरेर वास्तविक सत्य धर्मको लागि जिउनुहोस् पनि भन्न चाहन्छु। र अर्को कुरा, झाँक्री चेतना भनेको यो यस्तो भयङ्कर चेतनशील चेतना हो। यसमा 4 वेद 18 पुराणहरू पनि छन्। यसले 4 वेद 18 पुराणको सम्मान पनि गर्दछ, त्यसको वर्णन पनि गर्दछ र प्रकृतिको पनि पूजा गर्छ। नाग, गन्धर्व, यक्ष, किन्नर, मनुष्यहरूलाई यी सम्पूर्ण तत्त्व प्रकृतिलाई नै मानेर, प्रकृतिको वास्तविक पञ्चतत्त्वलाई मानेर अनि यो शून्य चेतनाको सम्मान गरेर अगाडि जाने चिज यो साधारण तत्त्व होइन।
जस्तो तपाईँ आफैमा बाला झाँक्री, यो भनेको चाहिँ के हो, कस्तो तान्त्रिक विद्या युज हुन्छ त यसभित्र?
यस्तो हुन्छ, म बाला सुन झाँक्री हुँ। तान्त्रिक विषयवस्तुका कुरामा हाम्रो सनातन र जति पनि अहिले साइन्सले एन्टिटिज भनेर मान्छ, कुनै कुनै न कुनै तत्त्व यो युनिभर्समा छ भन्छ नि त साइन्सले, अदृश्य तत्त्व छ भन्छ। हामी त्यही अदृश्य तत्त्वलाई सनातनको रूपमा फरक ढङ्गले चाहिँ लिएर एउटा सभ्यता, एउटा यो चेतनशील अस्तित्वको वास्तविक बौद्धिकतालाई अपनाएर अगाडि लिएर जान्छौँ। झाँक्री तत्त्व भनेको शून्य तत्त्व हो, जुन पञ्चतत्त्वमै छ। पञ्चतत्त्वमा लादिएर पञ्चतत्त्वलाई नै यसले बसमा लिएर केही कुरा गर्न सक्छ। चारित्रिक चेतनामा, सत्यको मार्गमा, धर्म र हाम्रो सभ्यताको लागि हरेक युगमा लड्न तयार हुने यात्रु भनेको चाहिँ झाँक्री हो।
तपाईँको तन्त्र मन्त्रले जस्तो अब एउटा विज्ञानको युगमा डाक्टरले उपचार गर्ने रोग र यता तपाईँहरूको तन्त्र मन्त्र युज गर्ने त पाटाहरू अलग अलग होलान् होइन, लागो भागो होस् होइन, एउटा दैविक शक्तिदेखि देवी देवता भूत प्रेत पिशाच के के लाग्यो त्यो धामी झाँक्री तपाईँहरूले गर्नुहुने भयो, अर्को पाटो छँदैछ त्यो हस्पिटलले गर्ने भयो।
हजुर,
तपाईँकोमा चाहिँ कस्ता कस्ता बिरामीलाई उपचार गर्न सक्नुहुन्छ त?
यस्तो छ, हाम्रो सनातनकै कुरा गरौँ। म एउटा धार्मिक मार्गमा एउटा जुन अवस्थाको भए पनि एउटा भक्त हुँ र हाम्रो सनातनले मानेका जुन हाम्रो धर्ममा समाजमा मानिआएका कुल कुल्यानी, हाम्रा कुल कुल्यानी होइन, वीर मसान, भूत प्रेत, वीर मसान, यस्ता कुनै एन्टिटिजहरू लागेका यस्ता यस्ता कुराहरूबाट चाहिँ कुनै तनावमा भएका हरेक बिरामीको चाहिँ उपचार गर्न सक्छु मैले।
त्यो पैसाको लागि हो कि अर्थ सेवा हो? यो त पैसाको एउटा गरी खाने भाँडो पनि बनाएका छन् पछिल्लो समय धामी झाँक्रीहरूले, एउटा व्यापार व्यवसाय जस्तो पनि देखिन्छ होइन।
यस्तो छ। अवश्य हजुर,
तपाईँको चाहिँ के हो, यो सेवा हो?
अवश्य सेवा हो हजुर। भक्ति मार्गमा मैले हजुरको लागि केही कुरा सेवा गर्दैछु भने हजुरले मलाई कुनै कुरा खुसीका साथ भेट गर्नुहुन्छ भने त त्यो त स्वीकार्य छ।
यो कस्तो शक्ति छ त? तपाईँले के शक्ति के जादु देखाउन सक्नुहुन्छ तपाईँको तान्त्रिक विद्या अपनाएर?
यस्तो हुन्छ हजुर, जादुका कुरा निकाल्नुभयो हजुरले, म जादुका कुरा गरिदिन्छु। जादु जुन बजारमा देखिने जादुहरू छन्, यिनीहरू कतिपय ट्रिकका कुराहरू हुन्छन्, कतिपय मान्छेले ट्रिक लगाएर चाहिँ कसैलाई सम्मोहन गरेर कसैलाई आँखाको छल गर्छ। तर बौद्धिक सनातन यो चेतनशील अस्तित्व भनेको यस्तो चिज हो, यो अनन्त शून्यसँग खेल्छ। यसले यो बाहिरी यहाँनिर फुल हातमा चाहिँ प्लास्टिकको फुल फुलाएर देखाउने चमत्कार गर्दैन।
त्यो त औँलाको चालमा एउटा म्याजिक देखाइन्छ।
अवश्य देखाइन्छ,
त्यो तन्त्र मन्त्र विद्या भन्दा पनि आँखा छल्ने कामको हातको चलाइ अनुसार म्याजिक देखाइन्छ, जादु। तपाईँमा चाहिँ अब कस्तो दैविक शक्ति छ, के देखाउन सक्नुहुन्छ? फेरि दर्शकदेखि भक्तजनले खोज्छन् नि त तपाईँको शक्ति पनि त।
यस्तो हुन्छ हो,
भन्नलाई त मैले पनि मसँग तान्त्रिक विद्या छ, म पनि धामी झाँक्री हो भनिदिउँला नि त भ्रम छर्न त, तपाईँले त देखाउनु पर्ने पनि हुन्छ।
अवश्य अवश्य देखाइदिन सक्छु। यस्तो छ हजुर, यो जादुको कुरा गर्दै गर्दाखेरि यो कुनै समयमा आँखा छलेर चटक देखाउने कुरा होइन। यो बौद्धिक विषयवस्तुमा एउटा शून्यतासँग चाहिँ आफ्नो आराध्यसँग खेलेर शून्यतासँग हराएर चाहिँ प्रार्थना गरेर गर्ने कुराहरू हुन्। चमत्कारका विषयवस्तुमा बौलाका, धतुलाका, काम्ने होइन, वीर मसान लाई लगनी यस्ता भएका कुराहरू जस्ता पनि हटाइदिन सकिन्छ। र विधिको विधान र परि आयो भने तन्त्र विधामा केही फरक किसिमको सामर्थ्य चाहिँ अवश्य देखाउन सकिन्छ।
होइन, जस्तो सामाजिक सञ्जालमा पनि विभिन्न किसिमका धामी झाँक्रीहरूको भिडियो देखिन्छ क्या, कोही मन्त्र बाण हानेर कुखुरो ढालिदिन्छु भनेर छाती पिटेको देखिन्छ, कसैले हड्डी उडाएको जस्तो देखाइन्छ, कसैले मन्त्रले अन्डा फेरि नै घुमाएको देखिन्छ। रियालिटी हुन्छ, त्यस्तो शक्ति छ तपाईँमा?
यस्तो हो हजुर, वैदिक सनातनलाई सम्मान गरेर यो तन्त्रको वर्णन गर्दाखेरि हजुरले कुखुरा मार्ने मन्त्र फुकेर भन्नुभयो, विधिको विधान अनुसार कष्ट त्यस्तै किसिमको आइपरेको छ भने म पनि गरिदिन सक्छु अवश्य।
सक्नुहुन्छ। थोरै खुलाइदिनुहोस् न, तपाईँसँग के देखाउने कला छ, सामर्थ्य छ, शक्ति छ, दैविक शक्ति कस्तो प्राप्त गर्नु भएको छ?
यस्तो छ, अब अधिकांश मेरो भक्तहरूलाई मसँग सम्बन्धित व्यक्तिहरूलाई सोद्धा पनि हुन्छ, यहाँ हातबाट अक्षता फुकेर उडाइदिएर फेरि पछि ती अक्षता अगाडि ल्याइदिन पनि सक्छु मैले। दम्सीका काँडा विधिको विधान अनुसार, कष्ट व्यथा अनुसार, नभए विधान अनुसार त्यसै बासाको भाटालाई धनुषको आकार दिएर तन्काएर हाने जस्तो हुँदैन, होइन? दम्सीका काँडा यहाँ अब होइन, अवश्य
यो चाहिँ फेरि भ्रम छर्ने काम नगर्नुहोस् है, हामी फेरि पछि फलो गर्छौँ तपाईँसँग। त्यो ती दृश्यहरू हामी क्यामेरामा फेरि नेक्स्ट भिडियोमा कैद गर्न चाहन्छौँ नि फेरि।
अवश्य अवश्य यो सनातनको सम्मान गरेर आज यो प्रविधि र विकासलाई सम्मान गर्दै कसैको माझमा छरिँदै गर्दाखेरि झुटको खेती गरेर चाहिँ अगाडि जाने भक्त होइन म।
त्यो देखाउन सक्नुहुन्छ।
अवश्य देखाउन सक्छु, विधिको विधान अनुसार तान्त्रिक चरित्रमा कुनै एउटा सामर्थ्य छ भने देखाउन सक्छु,
अनि जस्तो तपाईँले एउटा शक्ति देखाउन सक्नुहुन्छ अरे भन्ने सुनेको थियो, जस्तो दुम्सीको काँडा यहाँ फालेर मसान घाटमा त्यही काँडा भेटाइदिन्छु भन्ने कुरा पनि थियो अरे, तपाईँले भन्नुहुन्थ्यो अरे, त्यो सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ?
अवश्य सक्छु, किन नसक्नु। विधिको विधान अनुसार त्यो गरेर देखाउन सक्छु। यहाँबाट अगाडि उडाइदिएका दम्सीका काँडा कुनै ठाउँमा, कुनै मसान घाटमा, कुनै विधि अनुसार कुनै मसान घाटमा पुर्याइदिन सक्छु।
होइन, यो कति टुना मुना मोहिनीको कुरा पनि हुन्छ होइन, कतिलाई मोहिनी लाउनु भयो आजसम्म?
हजुर, मोहनीका विषयवस्तुमा 16 टुना 32 मोहनी छन्। चारित्रिक अस्मितामा मोहनी भनेको एउटा मनको चेतनशील प्रेममय यात्राको एउटा पार्ट हो, होइन? अहिलेसम्म कतिलाई भन्दा पनि आफ्नो चारित्रिक चेतनामा व्यक्तिगत स्वार्थको लागि चाहिँ गरेको छैन,
कानुनले त त्यो त मान्दैन, तपाईँलाई हत्कडी लाग्न सक्छ, विशेष गरी फुकाइ पो दिने हो कि मोहनी त लाउन मिल्दैन भन्छ कानुनले होइन?
मान्दैन।
फुकाउनु भएको छ?
फुकाएको छु। कसैलाई मोहनी लागेर त्यो मेन्टली डिस्ट्र्याक्ट भएको मान्छेलाई अधिकांशलाई फुकाइदिएको छु, कतिलाई मिलाइदिएको पनि छु।
कतिपय बिरामीहरू त गुरुकोमा झारफुक गर्न आउँदाखेरि तपाईँको त्यो चेहरा देखेर आफै पनि निको हुन्छन् होला है,
यो
ह्यान्डसम हुनुहुन्छ नि त तपाईँ आफैमा।
त प्रकृतिको हजुरको दृष्टिकोण नै प्रेममय र एकदम सुन्दर भएर मलाई एकदम सुन्दर देख्नुभयो, यसको लागि धन्यवाद। त्यो चाहिँ भक्तहरूको मानस पटलको उहाँहरूको मनको कुरा हो,
होइन, जस्तो मोहनी नै नलागिकन पनि आफै मोहित हुने कुराहरू पनि त हुन्छ नि त। एउटा माया पिरती भन्ने कुरा त स्वाभाविक, यो नेचरले दिएको, ओहो यो मान्छे त यस्तो, ओहो गुरुजी हाम्रो बालासुन झाँक्री यति ह्यान्डसम भन्दा मक्ख पर्छन् नि त बिरामी केटीहरू पनि आउलान्, मक्ख परेका छैनन् आजसम्म।
त्यो मेरो दृष्टिकोणमा मलाई चाहिँ त्यस्तो लाग्दैन हजुर।
तर अब जुन हिसाबले एउटा धर्मसँग जोडिएको विद्या हो यो तान्त्रिक विद्या भनेको, जस्तो गुरु अब यो विभिन्न किसिमको अब यो लागो भागो भन्छ होइन, बोक्सी लाग्यो भन्छ, मसान लाग्यो, प्रेत लाग्यो भन्छ, ती बिरामीहरूलाई चाहिँ कुन विधिबाट अगाडि लगेर उपचार गर्नुहुन्छ त तपाईँले?
यस्तो छ हजुर, यो जुन हजुरले भने जस्तो लागु भागु लागु भागु लागेर काम्ने छोप्ने होइन बौलाउने जति पनि अब कुराहरू छन्, ती कुराहरूलाई यो वैदिक अस्तित्वमा अब वेदत्वको बाटोमा लिएर जाने हो भने वेदाङ्गका बाटोहरू पनि छन्। वेदत्वले पनि वैदिक विषयवस्तुबाट फरक किसिमको एउटा ज्ञान राख्छ नि त वैद्यहरूले, त्यो विषयबाट पनि गर्न सक्छु र तन्त्र विधाबाट हो मेरो चाहिँ खास।
तन्त्र विधाबाट त्यो सफल हुन्छ होइन?
अवश्य
जस्तो अब नेपालमा त धर्म नै नरहने भइसक्यो, जुन एउटा तान्त्रिक विद्यादेखि यो ज्योतिषसँग सम्बन्धितहरू अब धामी झाँक्रीहरू धर्मसँग जोडिन्छन् होइन, त्यही भित्रको पाटोहरू हुन्। धर्मको त अस्तित्व सिद्धिसकेपछि त तपाईँहरूको पनि यो धामी झाँक्री सबै लोप हुने भयो होइन अब?
यस्तो छ हजुर, आजको घडीमा जुन ढङ्गले यो सनातनकै बदनाम गरेर हामी एकअर्कालाई नै नङ्ग्याएर एकअर्कालाई नबुझेर जसरी यो धर्मबाट पछि पर्दैछौँ, यो भोलि त्यो नहुन सक्छ भन्ने कुरा छैन, अवश्य हुन सक्ला। तर यो चेतनशील अस्तित्वलाई मेरो दृष्टिकोणमा म आफ्नो एउटा आराध्यप्रतिको निष्ठाको भावनाले सम्पूर्णमा के भन्न चाहन्छु भन्नुहुन्छ भने हामी धर्म रहे चाहिँ राष्ट्र रहन्छ र राष्ट्र रहे मात्रै स्वाभिमानी नेपाली रहन्छ, हाम्रा सभ्यता रहन्छन्, संस्कृति रहन्छ, हाम्रो चेतना रहन्छ। त्यही भएर हामी सर्वप्रथम नेपाली आफ्नो सनातनलाई सम्मान गरेर एकअर्कामा एकजुट भएर अगाडि बढ्नुपर्छ। यो अवश्य अनन्त यात्रासम्म रहन्छ
धर्म रहेर धर्म त बेचेर खाइसक्यो नि, देशै धर्मनिरपेक्ष भइसक्यो, सनातनी हिन्दू राष्ट्र थियो त्यो पनि अब कोल्याप्स भइसक्यो भनेपछि अस्तित्व लोप भइसक्यो नि, होइन र?
अवश्य। तर यस्तो छ हजुर, योगी आज हजुरलाई योगको कुरा, योगीहरूको कुरा गरिदिन्छु। जति पनि अघोरीहरू छन्, नागा साधुहरू छन्, यिनीहरूलाई चाहिँ यस्तो ढङ्गले धर्मको नियममा, यस्तो ढङ्गले धर्मको कारणले यस्तो ढङ्गले बाँधेर हिजो परिचालन गरेको थियो क्या यो विश्व ब्रह्माण्डमा। कुन ढङ्गले भन्नुहुन्छ भने जब जब वास्तविक सनातन र आफ्नो सभ्यता अस्तित्वलाई चाहिँ आँच आउने कामहरू हुन्छन्, जब धर्म रहँदैन, जहाँ चाहिँ अधर्मको रूप हुन्छ त्यहाँ तिमीहरूले अधर्मको पराकाष्ठा गरेर तिमीहरूले योग साधनाबाट अथवा योग चेतनाबाट यो सनातनको सम्मान गरेर यो धर्म बचाउनको लागि, राज्यको लागि तिमी योग सेना भएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर हिजो यो सम्प्रदायहरू खडा भएका हुन्। अब हामीले एकअर्कालाई वास्तविक बुझ्न जरुरी छ। एउटा मानस पटलका कुराले फलानाले यस्तो बोल्यो, फलानो यो फरक, फलानो अर्को भनेर भन्ने होइन। किनभने पञ्चतत्वले बनेको एउटा साधारण पिण्डलाई एउटा सूक्ष्म आत्माले चलाइरहेछ र यो परमात्माको यस्ता अनगिन्ती कणहरू हामीमा बसिरहेछ भने हामी एक हौँ, हामी यो शून्य यात्रामा एक हौँ भनेर अगाडि जान जरुरी छ।
जस्तो अब देवभूमि तपभूमि भगवान पशुपतिनाथको देश, बुद्धको देश भनिन्थ्यो, तर पछिल्लो समय हेर्नुहोस् त हत्या, हिंसा, बलात्कार, बेरोजगार, लडाइँ लडाइँ कसरी लिनु भएको छ त?
यो त यो कलीको खेला हो हजुर। अहिले मनुष्य जस्तो स्वार्थी प्राणी यो संसारमा केही पनि छैन। यो शास्त्रले पनि भन्छ मनुष्य भनेको यस्तो खाली भाँडो हो, यो भित्र यो ब्रह्माण्ड पनि सूक्ष्म हुन सक्छ क्या। यो चेतनशील त्यति स्वार्थी छ मनुष्य। हामीले आजका दिनमा यो सनातन र सभ्यतालाई ललकार्दै गरेर यो सनातन हाम्रो धर्म चाहिँ लोप हुँदै गर्दाखेरि यी विकृतिहरू, यी विसङ्गतिहरू, यी नाना थरी क्रूरताहरू अगाडि बढेर आएको हो।
तर विशेष गरी जब नेपालबाट राजसंस्था हटाइयो नि, त्यस पछाडि नै धर्म मास्ने खेल भयो होइन र भनेको, त्यसैको लागि फेरि आन्दोलन हुँदैछ राजावादीहरूको, कसरी लिनुभएको छ?
यसो छ हजुर, राजनीतिक परिवेशमा राजतन्त्रको कुरा गर्ने हो भने वैदिक चेतनशील अस्तित्व र हामी सनातनको कुरा गरेर आराध्य देव पशुपतिनाथको शरण परेर चाहिँ आफू वास्तविक अब्बल भक्त हौँ भनेर गर्व गर्न सक्छौँ भने, गर्व गर्न चाहन्छौँ भने चाहिँ हामीले राजका सिंहासनको अस्तित्वलाई सम्मान पनि गर्नुपर्ने हुन्छ। किन भन्नुहुन्छ भने परिवेश, चेतना र समय कालखण्ड अनुसार यो टुक्रिएको चाहिँ हजारवटा झिल्का भइरहेको चिजलाई एउटा दीर्पमा परिणत गरेर नेपाल भन्ने राज्य 2200 2400 राज्यलाई चाहिँ एकीकरण गरेर नेपाल भन्ने
2200 2400 राज्यलाई एकीकरण गरेर होइन, पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म त पुरा आएकै हो नि पृथ्वीनारायण शाहले।
पुरा के हो अनि यो चेतनशील दीर्पमा परिणत गरेर आजसम्मको यो स्वर्णिम राज्यलाई एउटा गोर्खाली, वास्तविक गोर्खाली हो भन्ने राज्यलाई चाहिँ स्वाभिमानी राज्यलाई यो ठाउँसम्म ल्याइदिने एउटा राजकीय चेतनालाई हृदयबाट सम्मान छ मेरो।
जस्तो पछिल्लो समय अब राजाविहीन हुँदै गर्दा धेरैले के भनिरहेछन् भने देशको अभिभावक राजा थिए, राजा नै हटिसकेपछि देश अभिभावकविहीन भयो अनि यो दुर्दशा सुरु भयो भन्ने कुरा छ एक थरीको, यसलाई कतिको सत्यताको रूपमा लिनुहुन्छ?
यस्तो छ, विकास र प्रविधि अनुसार क्रान्तिले फरक फरक मानस पटलमा फरक सिद्धान्त लिएर केही परिवर्तनकै लागि यी कुराहरूसँग खेलेर आज यो राजनीतिक परिवेश बनेको छ। कसैको सिद्धान्तलाई र कसैको चाहिँ बौद्धिक अस्तित्वलाई हामीले ललकार्न पनि हुँदैन। र आजको अवस्थामा राजाको कुरा चर्किँदै गर्दाखेरि राज्यमा एउटा स्वाभिमान र एउटा फरक किसिमको धार्मिक चेतनालाई चाहिँ जगाएर लाने हो भने राजा अहिलेको समयमा केही राम्रै कुरा हो जस्तो मलाई लाग्छ।
जस्तो विशेष गरी अब सनातनी हिन्दू धर्म अनुसार त राजालाई पनि एउटा विष्णुको प्रतीकको रूपमा, अवतारको रूपमा लिइन्छ नि, होइन र?
हजुर, वैकुण्ठवासी शेषनागको सिंहासनमा विराजमान हुने विष्णु स्वरूपी मानिन्छ। सिंहासनमा पनि त त्यहाँ शेषनाग छ नि त, शेषनागमा विराजमान गर्न सक्ने विष्णु। विष्णु भनेको यस्तो चरित्रवान, यस्तो चरित्रको ईश्वर हुन् हाम्रो सनातनमा। उनले यो प्रकृतिमा प्रकृति जस्तो भएर भौतिकतामा धर्मको शासन गर्छन्, होइन र? त्यो धर्मको शासन गर्ने एउटा चेतनशील रूप चाहिँ विष्णु रूप चाहिँ राजा हो भन्ने सनातन।
होइन, के छ त सम्भव होला त नेपालमा राजतन्त्र फिर्काउनको निम्ति? पछिल्लो समय त अब विशेष किसिमले राजालाई फिर्काउने भनेर आन्दोलन पनि भइरहेछ। तिनकुनेमा त देख्नु नै भयो होला, दुईटा गरिबका छोराछोरीको ज्यान गएको छ, एउटा पत्रकार सुरेश रजक र अर्का गरिबका छोरा सबिन महर्जन भनिसकेपछि एउटा हिंसात्मक आन्दोलनले नेपालमा राजतन्त्र फिर्केला भन्ने कुरा होला नि।
यस्तो छ हजुर, केही न केही कुराहरू चाहिँ आन्दोलन जस्ता अब यस्ता कुराहरूले नै अगाडि लिएर जाने हो। यो भनेको चाहिँ व्यवस्था परिवर्तनको कुरा छ।
व्यवस्था परिवर्तनको कुरा छ।
यहाँनिर हरेक मानसपटलमा राजनीतिक परिवेशमा आज राजाको माग छ भने पश्चात त्यो त केही न केही हुलमा फरक किसिमको कुराहरू पनि भयो होला। तर राज संस्थाको विषयवस्तुमा मेरो दृष्टिकोणबाट केही समय चाहिँ अलिक प्रेममय यात्रा गर्दाखेरि राम्रो होला।
तर धेरै जस्तो अब धामी झाँक्री तपाईँ जस्तैदेखि ज्योतिष गुरुहरूले त ए असारको 15 भित्रै राज संस्था फिर्किन्छ, राजा ज्ञानेन्द्रले शिरपेच लाउँछन् भनेर दाबी गरिरहेछन् नि।
यस्तो छ हजुर, यो भक्ति मार्गमा सबैको सम्मान गर्छु, जति पनि धामी झाँक्री माता पिता होइन, ज्योतिष हाम्रो सनातनलाई सम्मान गरेर हिँड्ने सम्पूर्णलाई म सम्मान गर्छु। तर पिण्ड अनुसार भक्ति मार्गले त्यो आराध्यले कुन किसिमको चाहिँ वरदान दिएर मतलब अथवा कुन किसिमको प्राप्ति गर्यो भक्तले र के बोल्दैछ ती कुरामा नजाऊँ। तर मेरो दृष्टिकोणमा जसले जे बोले पनि असार पहिलो हप्ता, हजुरले कुन समय भन्नुभएको थियो, असार 15 भित्र यो मेरो
असार 15 भित्र आउँछन् ल्याउँछन् भन्ने कुरा छ क्या ज्योतिषहरूको पनि।
यो आराध्य पशुपतिनाथ र यो सनातनलाई नै सम्मान गरेर राज संस्थालाई पनि सम्मान गरेर भन्दछु, सम्भव छैन असार 15मा त्यति सजिलै सम्भव
होइन, जस्तो तपाईँ पनि एउटा बाहिरी आवरणमा हामी जस्तै एउटा सिम्पल मान्छे हो, भित्री रूपमा तपाईँसँग तान्त्रिक विद्या होला, दैविक शक्ति होला। बाहिरी आवरणले काङ्ग्रेस, एमाले, माओवादीका दलहरूको कार्यकर्ता हेरेर, राजावादीहरूको समूह मास हेरेर तपाईँले आउँदैनन् भन्नुभयो कि भित्री विद्या, तान्त्रिक विद्याले बताउँदैछ, बाला सुन झाँक्रीले बताउँदैछ असार 15सम्म राजा आउँदैनन् भनेर?
होइन। अवश्य बाला सुन झाँक्रीले नै हो। किन भन्नुहुन्छ भने भौतिकतामा राजनीतिक परिवेश खासै नजानेको मान्छे हो म। हाम्रो जुन राज्यको हिजो राजाको एउटा वास्तविक स्वर्णिम इतिहास छ त्यसको सम्मान गरेर बोल्दैछु र यो भक्ति मार्गमा मेरो आराध्यले मेरो मनको आँखाले जुन दृष्टिकोण देखाउँछ त्यो बोल्दैछु। मैले कसैलाई ललकारेर त्यो चाहिँ अकाट्य नराम्रै हो भन्न पनि खोज्या होइन, तर मेरो दृष्टिकोणमा मेरो वास्तविक चेतनशील अस्तित्वले भन्नुपर्दाखेरि त्यति सजिलै सम्भव छैन।
अनि किन भने त ती ज्योतिष धामी झाँक्रीहरूले फिर्किन्छन्, 1 2 3 फिर्किन्छन्, कन्फर्म फिर्किन्छन् भनेर किन भने? खुलाइदिनुहोस् आज। भाइरल हुन खोजिरहेछन् तिनीहरू त्यसो भए।
बजारमा त 81 सालमै हुन्छ भनेर भनेको थिएँ नि, तर मैले आजसम्म यो समयमा आउँछन् भनेर भने त छैन नि हजुर, होइन र? किनभने अस्मिता र परिवेश यो धर्मले कुन बेला त्यो योग माया चाहन्छ त्यो चाहिँ महसुस चाहिँ पक्कै पनि म गर्न सक्छु।
भनेपछि राजाको ग्रह अहिले राम्रो छैन नि त्यसो भए।
ग्रहका विषयवस्तुका कुरा नगर मैले।
होइन, ग्रह गोचरले पनि त हुन्छ होला नि त।
ग्रह गोचरका विषयवस्तुमा अहिले राजयोगमा राजकुलमा हरिष्टको वास छ। खासै त्यो सिंहासन जगाएर सिंहासनको चेतनालाई चाहिँ स्वर्णिम परिवर्तन लिएर आउन सक्ने सामर्थ्य अहिले त्यो कुलले बोक्न सकेको छैन।
भनेपछि त राजाको ग्रह कमजोर, नेपालका भ्रष्ट नेताहरूको ग्रह दशामा ग्रहहरू उच्च छन् त्यसो भए। यो त आरोपै आरोप छ गणतन्त्रवादी नेताहरूमाथि।
होइन, अब गणतन्त्रवादीका पनि कुरा गर्नुभयो हजुरले, कुनै परिवेशमा कसैको चाहिँ राम्रो कसैको नराम्रो भन्ने कुरा गर्नुभयो, त्यस्तो होइन। मैले व्यक्ति आफ्नो दृष्टिकोणमा व्यक्तिको कुनै हृदयबाट वर्णन गर्दैछु, होइन र? तर त्यो अहिलेको अवस्थामा खासै शुभ समय छैन।
देख्नुभयो गणतन्त्रवादी दलहरूको मोर्चाबन्दी देउबा प्रचण्ड ओलीको राजावादीलाई जहाँ भेट्यो ती हान्छौँ भनेर अझ भोलि त खुसियाली मनाउने रे 40 वर्ष मुनिका 1 लाख युवा उतारेर भनेपछि के को खुसियाली मनाउँछ? नेपाली जनताहरू खुसी छन् पछिल्लो समय?
जब राज्यमा धर्म रहँदैन, जब धर्महीन छ समाज, त्यहाँ चाहिँ यस्ता उत्सवहरूले क्षणिक नसाको मात दिने युवाहरूलाई कराउन चिच्याउन सक्ने तिग्रे मुङ्ग्रेहरूलाई मजा दिन सक्छ होला। तर वास्तविक जबसम्म यो राज्यमा धर्म सनातनको सम्मान भएर हामी एकअर्कालाई जबसम्म चिन्दैनौँ, जबसम्म यो सभ्यताको सम्मान गर्दैनौँ, तबसम्म राज्य र यो मातृभूमिले शान्ति पाउँछ जस्तो मेरो दृष्टिकोण छ।
नेपाली जनताहरू त खुसी छैनन्, पार्टीका कार्यकर्ताहरूले उत्सव मनाउँछन्, उनीहरू
छैन भने त मैले कुनै सैद्धान्तिक विषयवस्तुमा तिग्रे मुङ्ग्रेहरूले कुनै मातमा अथवा कुनै जोसमा नाच्न सक्छन् भने तिनीहरूले अवश्य खुसी पाउन सक्छन्।
नाच्न पाउँछन्, खुसियाली मनाउन पाउँछन्।
सम्पूर्ण आत्मालाई सदा शान्ति मिलोस्।
होइन, के भए चाहिँ गुरु अब हाम्रो देश बन्छ त? एउटा सुन्दर भूमि अघि सुरुवातमा पनि उठाइयो, एउटा शान्तिको देश, गौतम बुद्धको देश, भगवान्
म
पशुपतिनाथको देश होइन, सीता माताको देश।
हजुरलाई एउटा कुरा भनौँ, आज यहाँ धामी झाँक्री माता पिता जिब्रो निकालेर आँखा फुकालेर यस्तो हुन्छ उस्तो हुन्छ भन्छन्, त्यो कति कमसल मानसपटल छ हाम्रो धर्म बोकेका, धर्मको खोल बोक्नेहरूसँग, ओढ्नेहरूसँग। किन भन्नुहुन्छ भने एउटा प्रकृतिवादीले यो राज्यलाई यस्तो हुँदैछ भन्ने होइन, यो राज्यलाई कसरी धार्मिक र चेतनशील बनाएर लिएर जाने भनेर प्रकृतिसँग माग्ने, एकअर्कामा एकजुट हुने। हिजो सप्त ऋषिहरूले कहिले आफूमा विभेद गरेनन् नि, आफूमा दम्ब गरेनन् नि, एकअर्कालाई सम्मान दिन्थे होइन र? कुनै एउटा सनातनले त कसैलाई ललकारेकै छैन। यहाँ जातित्वका कुरा, क्रान्तिका नाउँमा कसैका गरिबका छोरछोरी मर्ने, ए मूर्ख हो, हामी त क्रान्तिका कुरा नगरौँ। सनातन र धर्म भनेको यस्तो कानुन हो जसले यो चराचर जगत सृष्टि हुनुभन्दा आजसम्म, अगाडिदेखि आजसम्म शासन गरेर आएको छ। हामी एकअर्कामा मानवता राख्छौँ, यो धर्म होइन। अनि एकअर्कालाई किन ढोङ्गी भन्ने? विदेशी धर्मावलम्बीहरू आएर यस राज्यमा चाहिँ HIV AIDS, cancer जस्ता रोगहरू ती प्यारालाइज भएका अगाडि ठिक भइजा त गैजा, यसलाई छोडेर गैजा भन्दाखेरि भागिजा भनेर भन्दाखेरि कोरोना गैजा, खानेहरू गैजा भन्दाखेरि त्यो ढोङ्गी होइन।
गइजा भागिजा, होली वाइन खानेहरू।
वास्तविक मातृभूमिसँग लडेर मातृभूमिको अस्मितासँग कुनै दलाल अथवा कुनै फरक किसिमको प्रथालाई लिएर यो मातृभूमिलाई बलात्कार गराए जस्तो लाग्छ क्या मलाई। यो तिनीहरू ढोङ्गी होइनन्। अनि कुन अस्मिताले आज यो तन्त्रविदालाई र हामी जस्ता झाँक्रीहरूलाई किन बदनाम गरेर यहाँ ढोङ्गी भनिँदैछ?
तर स्वीकारेनन् देउबा ओली प्रचण्ड लगायत काङ्ग्रेस एमाले माओवादीले स्वीकारेन।
र म भन्दैछु हजुरलाई, धर्म भनेको यस्तो कानुन हो, यस्तो वास्तविक राजा हो, हामी धर्ममा जिउनुपर्छ। हामी आज पौराणिक विषयवस्तुलाई लिएर श्रीकृष्णले रचाएर, लडाएर, जिताएर धर्म स्थापना गरेका महाभारतको वर्णन गर्दैछौँ। अनि श्री रामचन्द्रको चाहिँ एउटा वास्तविक चरित्र र रावण जस्ता चरित्रको पराकाष्ठा गरेको पौराणिक अस्तित्वलाई सम्मान गरेर यहाँनिर भागवत वाचन गर्दैछौँ भने आज यस राज्यमा सनातनलाई नै बदनाम गराएर, सनातनलाई बदनाम गरेर यो मातृभूमिसँग कसैले छातीमाथि आफ्नो मातृभूमि जगत जननीमाथि कसैले छातीमाथि ताण्डव गर्दैछ भने अब हामी त्यो वर्णनमै हराएर जिब्रो निकालेर आँखा फुकालेर मर्ने हो होइन र? हरेक युगमा हरेक कल्पमा एउटा दैत्य, एउटा राक्षस जन्मिन्छ क्या हजुर। चारित्रिक चेतनाका कुरा सुनिबक्स्योस् न, जसले अधर्मको मार्ग ल्याउँछ, जसले सनातन र मातृभूमिको आत्मामाथि खेलेर छातीमाथि परेड खेल्छ, त्यो यो सनातनको दैत्य होइन र?
भनेपछि अहिले दैत्य जन्मेका छन् नेपालमा, तर नेपाली जनताहरूले तिनीहरूलाई नै मन पराइदिए,
सुनिबक्स्योस् न, म भन्दैछु तेरो त
भोट हालिदिए काङ्ग्रेस एमाले माओवादीलाई नै।
एउटा होइन, कुनै सिद्धान्तलाई कसैले सम्मान गर्दैछ भने गरोस्, यो राज्य विकास हुनु पर्यो, स्वर्णिम हुनु पर्यो,
विकास त भएन नि, कछुवाको गतिमा त मै प्रधानमन्त्री भयो भने नि यो क्रमिक रूपमा गइजान्छ नि। विश्वको इतिहासमा विकसित राष्ट्रहरू त 25-30 वर्षमा त एउटा फड्को मारेका छन् नि।
होइन फड्को मारेका छन्। त्यही र त सैद्धान्तिक विषयवस्तुमा यहाँ नालायक व्यक्तित्वको सिद्धान्तलाई अँगाल्ने होइन, सनातनी चेतनशील अस्तित्वको चाहिँ सामर्थ्यलाई साथ दिएर एकअर्कालाई चिनेर जाउँ त हामी सम्पूर्ण वास्तविक एक नेपाली भनेको यस मातृभूमि एक आमाका सन्तान होइनौँ र यो आराध्य पशुपतिनाथ एक पिताका सन्तान होइनौँ र हामी एकअर्कालाई विभेद होइन, शान्तिपूर्ण ढङ्गले एकअर्कालाई चिनेर अगाडि बढौँ, सनातनलाई प्रोत्साहन गरौँ, सनातन के हो भनेर चिनौँ। सनातन भनेको वास्तविक शून्य यात्राको एउटा चेतनशील अस्तित्व हो क्या हजुर। किनभने हजुरलाई चलाउने गाडी, हजुरको गाडीलाई चलाउने, हजुरको शरीर भनेको गाडी, हजुरको गाडीलाई चलाउने त्यो ड्राइभर र मलाई चलाउने यो मेरो गाडी चलाउने ड्राइभर, यी वास्तविक शून्य छन्। यी शून्य शून्यको सम्मान गरेर यो वास्तविक सनातनलाई एकचोटि निहालेर हेरेर अगाडि बढौँ। अवश्य यस राज्यमा फेरि धार्मिक चेतनाको सत्ययुग सुरु हुन्छ होला।
अब राजालाई जेल हाल्ने कुरा छ भनिसकेपछि अब धर्म त मासिँदै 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 जाने हो नि, धर्मनिरपेक्ष भयो के भयो, विदेशी धर्महरू भित्रायो, अघि पनि आइजा गइजा भन्ने कुराहरू उठाउनु, विदेशी धर्महरू त्यही अनुसार प्लानमा जानु हुने भयो नि त राजालाई जेल हालेपछि होइन अब।
यस्तो हो, राजा मेरो, म हजुरलाई भन्छु, राजालाई त्यति सजिलै जेल पनि हाल्दैनन्। यो कति कुन कुन मानस पटल कुन कुन चाहिँ पिण्ड बोल्दैछन् तिनीहरूको मजा लिनुपर्छ हामीले, त्यति सजिलै पनि छैन। र अर्को कुरा, हामी राजा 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 भन्छौँ, यो राजकाजको सम्मान गर्छौँ, तर हामीले आत्मबोध गर्नै सकेका छैनौँ। हामी वास्तविक नेपाली हौँ, हामी पहिले एकजुट भएर यो सनातनको सम्मान गर्नुपर्छ। धर्म वास्तविक राजा हो, धर्म कानुन हो भनिसके पश्चात यो धर्मले कस्तो शासन गर्छ होला यो राज्यमा? त्यसको परिकल्पना गरेर एकअर्कालाई सम्मान गरेर अगाडि बढाउँ न। खिचातानी गरेर यो युगकै बदनाम गरेर, एउटा फुल्दै गरेको कसैको चरित्रलाई बदनाम गरेर, एउटा फुल्दै गरेको तन्त्रलाई निमुठेर के प्राप्ति हुन्छ र? सम्मान गरौँ त यो सभ्यताले अवश्य हामीलाई स्वाभिमानी र यो विश्वमा एक बनाएर लिएर जान सक्छ।
अनि तपाईँलाई के लाग्छ, मनदेखि खुलाइदिनुहोस्, नेपालमा राजसंस्था फिर्किदियो हुन्छ कि हुँदैन? त्यो बालासुन झाँक्रीको मनदेखि खुलाइदिनुहोस् आज।
विकासको हिसाबमा सनातन र हाम्रो सामाजिक विषयवस्तुमा यो सभ्यता चाहिँ बाँचेर जानुपर्छ भन्ने कुरा हो। सनातनसँग जोडिएका एकदम निकट भएका कारणले राजा पनि स्वीकार्य छ मलाई। तर अहिलेको चेतनशील समय र यो कालखण्डलाई हेर्ने हो भने त्यति सजिलै पनि दृष्टिकोण छैन, होइन? सम्पूर्णमा प्रेममय धर्मवान चेतना जागोस् भन्न चाहन्छु।
अन्तिममा छौँ, जाँदा जाँदै मैले नसोधिएको तपाईँले गर्न सक्ने कुनै शक्ति छ? केही देखाउने माध्यम सक्नुहुन्छ? छुटपुट भएको बताइदिनुहोस्।
यस्तो छ हजुर, जति पनि तान्त्रिक विषयवस्तुमा लाई लगनी लागु भागु यी नाना थरी प्रेम, कुनै एउटा पारिवारिक विषयवस्तुमा प्रेम सम्बन्ध खटपट भएका कुराहरू, हामीले मान्दै आएका चारित्रिक अस्मिताका जुन साइन्सभन्दा पर गएका, जुन साइन्टिफिक ढङ्गले कुनै डक्टरी रोग व्याधि नभएका र पनि जुन लागु भएको कारणले हाम्रो सनातनले मानिआएका कुराहरूले डिस्ट्र्याक्ट भएर कुनै कष्ट पीडामा हुनुहुन्छ भने तान्त्रिक विधामा ती सम्पूर्णको तन्त्र विधाबाट चाहिँ सेवा गर्न सक्छु भन्न चाहन्छु।
पक्कै पनि तपाईँको तान्त्रिक विद्याले दिन दुखी रोगीहरूको एउटा घाउमा मलम लाउने प्रयास गर्नुहोला। व्यस्तताको बिच पनि समय लिइयो। तपाईँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। जय शम्भु, जय भोलेनाथ।
जय महाकाल, सदा प्रेम।